तपाईँले त्यत्रो अक्षर पाँचको कर्म देखेको होइन। छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहेछ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ। नत्र यही मनपरी तरिकाले सार्वजनिक सत्ता सम्पन्न संसदको गरिमा घटिरहेको छ।
कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै।
यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरू तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन।
हामीले सांसदले ऐन बनाउने, विधेयक चाहिँ त्यहाँ लाने, तर यो तोडमोड गरेर यसो आउने कुरा यति सानो आँट होइन।
अपराध अनुसारको कारवाही भोग्नुपर्छ।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ। यसमा त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर।
समितिबाट सर्वसम्मत गरेर पास गरेको कुरालाई पहिलो दफामा धारामा राखेर सेकेन्ड धाराले काटमा यसो लेख्दा तपाईँहरूको हात कामेन।
गलत गलत कुरालाई अभ्यासमा ल्याएर आज संसदीय अपमान भएको छ कि छैन? फुल हाउसबाट पास गर्यौँ हामीले।
आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर कि प्रतिसभा पठाउन मिल्छ मिलेर मान्य सदस्य भन्नुपर्ने, तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला। उहाँको लेख्नु भएको छ पत्रिकामा कि मलाई सभापतिले नसोधेर मलाई पेश गरियो, मलाई गुमराह राखियो भन्नुभएको छ। सभापतिजी कति कुरा धानिसक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? आज यत्रा साथीहरूको तपाईँ सिग्नेचर गर्दाखेरि तपाईँले नपढेर गर्नुभयो भन्ने कुरा मेरो मनमा छैन। बुढाजी तपाईँ सचिव हो, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले त्यत्रो अक्षर पाँचको कर्म देखेको होइन, कसका प्रेसरले राख्नुभएको तपाईँले पनि त्यो अक्षर। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, संसदलाई छोड्न नगर्नुहोस्। विशिष्ट कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष कर्मचारीले थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भन्छ समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ। यी दुईटा कुरा नभएसम्म बैठक चल्न सक्दैन भन्ने राज्य व्यवस्था समितिले सहमति गरेर अगाडि बढौँ। र यसमा सानो ठुला ठुलाको हात भएका कारणले सानो कमिटीले हुँदैन, छल्नका लागि कमिटी बनाउन पाइँदैन। त्यसैले कम्तीमा संसदको समिति बनाएर, कम्तीमा भनिरहेको छु त्यो बनाएर त्यो राष्ट्रिय सभाबाट यसलाई भित्र प्रवेश गराएर छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहेछ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ। नत्र यही मनपरी तरिकाले सार्वजनिक सत्ता सम्पन्न संसदको गरिमा घटिरहेको छ, सांसदको इज्जत तल पुगिरहेको अवस्था, कसका कारणले हामी तल परेका छौँ भन्ने कुरा सोचेर सबै सांसदहरूले विचार गरेर विमर्श गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै जसले जसले कर्मचारीहरू राष्ट्र जसले जे जे खेल खेलेका हुन् ती खेल दुधको दुध पानीको पानी तरिकाले छुट्याउने आग्रह गर्दै मेरा शब्द यही टुङ्गाउँछु। धन्यवाद।
कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै। निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छलकपट गरेर पास गरिएको पो रहेछ। यसै गरी उच्च तहका कर्मचारी तन्त्रको मिलोमतोमा सार्वभौम संसद र संसदहरूले पास गरेको विधेयक निकम्बा बनाइदिए। यसै गरी उच्च पदस्थ कर्मचारी तन्त्रले कसरी ऐन, नियमावली, कार्यविधि र नीति निर्देशन आफ्नो अनुकूल तयार गर्दछन् भन्ने घटना उदाङ्गो भएको छ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ। सभापतिज्यू, त्यो भएको हुनाले यो घटना सामान्य खालको चाहिँ होइन र यसलाई हामीले यति जानेका छौँ। मैले बुझेको लामो केही पनि होइन, यहाँ पटक पटक छलफलबाट मैले बुझेको कुलिङ पिरियडको सन्दर्भमा यो समितिले निर्णय गरेर सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ। अरू के के जोडिएको छ सबै जालझेलपूर्ण कपटपूर्ण ढङ्गले जोडिएको छ। यो घटना सामान्य सचिवालय त दोषी देखियो नै, सचिवालय मात्रै होइन कि हिजो भैलो खेल्न सभामुखज्यू कहाँ चाहिँ को को जानुहुन्थ्यो भन्ने कुरा मैले मिडियाबाट थाहा पाएका थिएँ। त्यो भैलोबाट पनि कुराहरू चाहिँ जोडिएको छ। त्यही भएर अधिकार सम्पन्न छानबिन समिति निर्माण चाहिँ गरेर दोषी उप अधिकतम चाहिँ कारवाही चाहिँ गर्ने र अहिले चाहिँ यो जुन जालझेल गरिएको छ सबै हटाएर स्वाभाविक हामीले निर्णय गरेको चाहिँ व्यवस्था कार्यान्वयन चाहिँ गर्ने कुरा नै चाहिँ ठुलो चाहिँ कुरा हो र यो यसको निक्रियो नभएसम्म यो समितिको अरू कारवाही अगाडि बढाउन हुँदैन। र जहाँसम्म मान्य सभापतिजीले पछिल्लो पटक जुन सहिष्णुतापूर्वक विभिन्न चाहिँ विधेयकहरू अगाडि ल्याउनु भएको थियो, हामीलाई खुसी पनि लागेको थियो। तर यो घटना सामान्य खालको नभएको कारणले गर्दा सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।
यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ, आज आम जनता के भन्छ, गम्भीर प्रश्न उठिरहेको छ। यो प्रश्न उठिरहेको बेलामा हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो। त्यस कारणबाट म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन, किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरू तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। त्यस कारणबाट तपाईँले छोडिदिएर यसलाई राम्रो ढङ्गले सोचेर बुझेर कहाँ कहाँबाट गल्ती भयो यसलाई कसरी करेक्सन गर्ने वातावरण तपाईँले बनाइदिन म तपाईँलाई निवेदन गर्न चाहन्छु। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भने मेरो मनमा सम्झेको थिएँ, तर त्यो देखिएन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने। तर तपाईँ हाम्रो सदस्यले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँ धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर्यो भन्छ, यस्तो गर्न मिल्छ? हामीले यति घनीभूत रूपमा छलफल गरेको, त्यस बेला नि मैले भनेको थिएँ यो जालजेल हुन्छ भन्ने मेरो मनमा शङ्का भएर नराखिदिउँ त एकचोटि मैले भनेको थिएँ नि, तपाईँहरू बुरुक बुरुक उफ्रिनु भयो, पछि त हटाउनु नै हुने रहेछ, तपाईँ त लाग्नै हुने रहेछ। यस्तो काम गर्नु मिल्दैन। सभापतिज्यूले मेरो आग्रह छ, निवेदन छ, तपाईँ पनि जनताको प्रति तपाईँमाथि प्रश्न चिन्ह उठिसक्यो, लोकले भनो, जनताले भनो, सबैले भनो, त्यस कारणबाट तपाईँले खुरुक्क छोडिदिनुहोस्। अहिले जो ज्येष्ठकोमा बसौँ, छलफल गरौँ अनि एउटा निष्कर्ष निकाल, हामी जानुपर्छ। मलाई के लाग्छ भने यो गर्न सकिएन भने के हुन्छ भोलिको दिनमा, अनि अरूले सिक्यो भने के हुन्छ, अनि थुप्रै विधेयकहरू यहाँबाट पास गरेर लानुपर्ने छ, अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, अब तपाईँ हामी नैतिक भएको नै उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ, हामीलाई यो शोभा दिँदैन। त्यस कारणबाट म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सक्दै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले अब छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापति हुन्छु, तपाईँले छोड्दा राम्रो हुन्छ भन्ने मेरो यो धारणा राख्छु। धन्यवाद।
सानोतिनो यो घटना मलाई लाग्छ सभापतिज्यूले सचिवज्यूले मात्रै गरेको यो घटना होइन भन्ने मेरो चाहिँ यो व्यक्तिगत मेरो निर्गोल हो। यो माथिबाट एउटा सञ्जालको रूपमा र षड्यन्त्रपूर्वक तरिकाले सबैको सहमति छ। हामीले देख्दाखेरि हामी पनि एउटा समितिको सदस्य हौँ र सभापति हाम्रो हुनुहुन्छ, तर अब कति सभापतिको राजीनामा र यसको सोल्युसन हो भन्ने मलाई लाग्दैन। यसको चाहिँ संसदीय छानबिन हुनुपर्छ भन्ने मेरो माग हो।
हिजो यहाँ छलफल, हामी छलफलमा बस्यौँ, अनुपाति छलफलमा बस्दाखेरि यहाँ समिति बनाऊ भन्ने पनि मान्यज्यूहरूले राख्नुभयो, तर मेरो विमति छ, किनभने यत्रो समितिले हामीले निर्णय गरेर जाँदा त हाम्रो रूप त्यस्तो ऐन बन्ने रूप विधेयक त्यस्तो भयो भने यो भित्रको फेरि समितिले के गर्न सक्छ, यो हैसियतै राख्दैन। त्यो भएको हुनाले समिति बन्दाखेरि यसको निचोड भन्ने कुरा चाहिँ संसदीय छानबिन समिति बन्न पर्छ। त्यो मात्रै हाम्रो यो समिति र संसदभन्दा अझ आधिकारिक हुन्छ। त्यसैले अब यो विषय अब बैठक बसौँला नबसौँला छुट्टै बहसको विषय भयो, छलफल गरौँला। प्रधानमन्त्रीजी 20 गते आउनुहुन्छ, 23 गते हाम्रो संसद छ, त्यति बेलासम्म हामीले के हतार छैन। हामीले प्रहरी विधेयक सम्बन्धीको छलफल थियो, त्यसलाई स्थगित गरेर हामी फेरि यो बोकेर हिँड्न थालेका छौँ। त्यो भएको हुनाले यो साधारण होइन र यहाँ मात्रैबाट र मात्रै भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। 11, 12, 13, 14, 15 भनेर हामीले जे तयार गऱ्यौँ त्यो प्रभाव त परेकै छ। त्यो प्रभावले फेरि सभापतिजी मात्रै परेको मात्र होइन, प्रमुखसम्म नै परेको छ भन्ने मेरो चाहिँ निर्कल हो। यस्तो विषय ऐन बन्ने जस्तो विषय यति सानो विषय होइन। हामीले सांसदले ऐन बनाउने, विधेयक चाहिँ त्यहाँ लाने, तर यो तोडमोड गरेर यसो आउने कुरा यति सानो आँट होइन। मलाई लाग्छ यो ठुलो षड्यन्त्र हो, यो मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्रको सुरुवात हो, यसलाई हामीले रोक्नुपर्छ। त्यसैले यसरी हामीले भनिरहँदाखेरि हिजो मैले आज बैठक बस्न किन म आफू चाहिँ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, किन के अरे सहमत भएँ भनेपछि यो विषय मुख्य सचिव सचिव सबै आउनु भएको छ भयो भने हाम्रो यो विषय त सुन्नु त हुन्छ नि। उहाँ आधिकारिक रूपमा उहाँहरूले निरूपण गर्न सक्नुहुन्न र प्रधानमन्त्रीज्यू हुनुहुन्न, हाम्रो प्रधानमन्त्रीको तर्फबाट चाहिँ सूचना प्रविधि मन्त्री आउनु भएको छ, उहाँले पनि यसलाई चाहिँ निरूपण गर्न सक्नुहुन्न। तर यो चाहिँ माथि लेभलबाट चाहिँ निर्कल गर्ने विषय हो। यति नगरीसम्म यो हामीले छोड्ने कुरा हुँदैन, काँचै हुन्छ, कटमेरै भयो भने त्यो असाध्यै राम्रो गर्दैन, पाक्दैन। त्यसैले यो सजिलो चिज होइन। अहिले हामीले हिजो पनि हामीले दुईजना सचिवलाई खोज्यौँ, यहाँबाट सभापतिज्यूले कुरा के गर्नुभयो भने जस्तै अब कसलाई फाइनल जिम्मा दिनुभएको थियो भनेपछि कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अनि हाम्रो सचिवालय र दुईजना चाहिँ एमालेको माननीयज्यू र काङ्ग्रेसको माननीयज्यू चाहिँ दुईजनाको नाम लिनु भएपछि मैले यहाँ नाम लिन्न भनेपछि मैले भने चिज त्यहाँबाट पनि बिग्रिएको छ। मैले भने जो चाहिँ कुलिङ पिरियडको विरुद्धमा हुने माननीयज्यू हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई जिम्मा दिने कुरा हुँदैन। खायो भनेर के गर, पल्क्यो भने डर भन्ने भयो। देशलाई नै मुलुकलाई पछाडि फर्काउने र जनप्रतिनिधिहरूलाई पङ्गु बनाउने काम यसरी नै छोड्दै गयौँ भने अर्थ के रहन्छ? संसद, समिति सबै कुराको अर्थ सायद रहन्छ भन्ने लाग्दैन। त्यसैले यसलाई अहिले यो विषय चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्रीज्यू आउनुहुन्छ, प्रधानमन्त्रीज्यू सहितको हामीले र मन्त्रीज्यू त हुनै पर्यो, त्यो सहितको हामीले चाहिँ छलफलबाट यसलाई रोक्नको लागि के छ त आधार, कानुनी आधार संविधानमा भएको, हाम्रो नियमावलीमा भएको व्यवस्थाले केले चाहिँ हामीले यसलाई रोक्न सक्छौँ र हामीले पास गरेको कुरा कायम गर्न सक्छौँ, त्यो विषयलाई चाहिँ हामीले कायम गर्नको लागि भूमिका हुनुपर्छ। मलाई लाग्छ समाधान चाहिँ दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन, प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै प्रयोगै गर्छु, प्रयोग हुनुभयो, तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। धेरै बोलेन, यति हो, धन्यवाद।
म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3-4 जना मन्त्री नै हुनुहुन्थ्यो, हो मन्त्रीहरू हुनुहुन्थ्यो, हो। त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा, यो सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। र त्यसो भएको हुनाले यो सचिनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुनु, देखिएको दशी नै उहाँ हुन्, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखेका छैनौँ नि। हामीले देखेको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन् ती संलग्नहरूमध्ये यो गच्छे अनुसारको अपराध अनुसारको कारवाही भोग्नुपर्छ, यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सवालमा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप हो भन्ने मलाई लाग्छ। किन थप हो भन्दा हामीले यहाँ भने पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भने पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन। मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुछारहरूमा चाहिँ अडान लिनुभएछ भन्ने बुझ्नु पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनुको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनुभएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनुभएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो।
जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गर्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै षड्यन्त्र भएको छ। यसमा म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मानीय सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको बयान गरी साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि एउटा व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोट अफ डिसेन्ट लेख्यौँ। असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिए जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपसभाले भन्ने एउटा कुरा, अर्को उपसभाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मागेको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कोही बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले अझ बदलिएको भन्दै भन्दै त हामी त डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेस भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायो, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैको हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ हो? हामी कानुनको भाषा जान्दैनौँ हो, हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छौँ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रो असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेछ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धी मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। त्यसैले यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दा यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिलेसम्म कोही पनि छैन नि। यस कारण यहाँले आफ्नो चाहिँ कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औँलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनु पर्ने नि सरकारले पठाउनु त, उहाँ त सहभागी नै भएर जानुभयो, सबै विषयवस्तु त सबैको उहाँलाई थाहा छ। एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको, अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर बिचमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपिएको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेसमा आएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो, नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त। अहिले त बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको, भ्याउँदैन भन्ने थियो,
मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संशोधन चढाउने,
भ्याउँदैन भन्ने थियो।
त्यस्तो गल्ती कुरा बोल्ने मान्छेले
यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ। छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउनु त कुरै हुन्छ यहाँ त। सभापतिज्यूले भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो,
पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने, पाइन्छ त्यसो गर्न?
हजुर कोर टिम चाहियो।
हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ चाहिँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई, ओहो यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका त बढिरहेको थियो, के हुनु खोज्यो? मान्य मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप? यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिव विषयमा पनि आँखा जुदाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ, यसमा त 14 मात्रै होइन, सचिवको पदलाई 13औं, 14औं, 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदेहिताको कुरा गरेर सचिव बनाउँदा अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लाग्ने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने,
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। मेरो यो आत्मा बोले हो, र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएको हो।
अलिअलि मात्रै, अलिअलि मात्रै।
अब यसको हल के हो भन्ने बारेमा म दुईटा कुरा चाहिँ राख्न चाहन्छु। एक, यो यति यति गरेर यसमा केही षड्यन्त्र त चाहिँ अरू पनि छन्। यो ढिलो गरिदिएपछि असार मसान्तमा सम्मान्य राष्ट्रपतिले सही गरिदिएपछि केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। स्वतः कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। किनभने यहाँ 58बाट 60को जो विषयवस्तु छ त्यसमा कसैको चाँडै जान्छ, कसैको ढिलो जान्छ। असारभन्दा पहिले भयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ।
साउनको 1 गतेभन्दा पछाडि गयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ, यसमा पनि भएको छ। कठै हाम्रो देश, कठै हाम्रो देश, मलाई फाइदा हुन्छ, मलाई चाहिँ 2 लाख 1 लाख कति हजार चाहिँ फाइदा हुन्छ भनेर यत्रो यत्रो यो विषयवस्तु। यस कारण यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्ने हुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्च स्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, यो समिति स्तरबाट होइन, समितिको सभापतिलाई नै छानबिन गर्नुपर्छ। अनि यो माताहतकोले गरेर चाहिँ हुन्छ कहीँ, हुन्छ कहीँ, सचिवले गर्नुपर्छ। हामी यहाँ भएका पनि सबै एक एकपल्ट मन्त्री भएका नभएका त अलिअलि होला, सब छन्, सबै पार्टीका पनि अब महामन्त्रीदेखि उहाँहरूलाई छानबिन गरेर सामान्यले हुन्छ। अनि यो देश जम्मै तल तल बिगारे हुन् र सहसचिवभन्दा मन्त्री र कर्मचारीले बिगारे हुन्, अथवा हामी केन्द्रीय समितिभन्दा तलतिरकाले बिगारे हो, हामी राजनीतिक पार्टीको। यस कारणले यो एउटा हल त्यहाँबाट हुन्छ, हुनुपर्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यो जसरी पनि लागू हुनुपर्छ। यो चाहिँ कुलिङ पिरियड यदि 2 वर्ष सबैलाई सबै ठाउँमा लागू भएन भने यो हाम्रो यतिन्जेलसम्म कराएको त यो कराउने हुन्छ, अब एकछिन चाहिँ ऊ आउने हुन्छ, त्यसपछि त्यो सिद्धिने हो। त्यस कारणले पहिले त्यो हाम्रो संविधानमा व्यवस्था पनि छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो चाहिँ त्यहाँ पारित गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो आजकै बैठकले हामीले त्यो चाहिँ त्यहाँबाट सचियोस्, त्यहाँबाट सचियोस् भन्ने विषयवस्तु पनि हामीले समितिकै तर्फबाट, हाम्रो समितिको निर्णय त फेरि सर्वसम्मति निर्णय हो, एउटा यो पठाउनुपर्छ। त्यसपछि अर्को उच्चस्तरीय हाम्रो चाहिँ समिति बन्नुपर्छ। यो दुईटा विषयवस्तु भयो। अब नैतिकताका विषयवस्तु अरूको बारे, अब यसले हामीलाई पनि यो गम्भीर चाहिँ एउटा पाठ सिकायो भन्ने लाग्छ। कहिले कहिले यो नेगेटिभ कुराहरूले पोजिटिभ कुरा के दिन्छ भने एहे अब त चाहिँ र कहाँबाट रहेछ, कमा कहाँबाट रहेछ, बा कहाँबाट रहेछ, बाहेक कहाँबाट रहेछ, फुल स्टप कहाँबाट रहेछ, कसरी रहेछ भन्ने विषयवस्तु चाहिँ अझ गम्भीर ढङ्गले पाठ सिकाएको छ अब यो घटनाले। तर फेरि पनि अझै चाहिँ प्रतिनिधि सभाबाटै हुँदामा यो चाहिँ थाहा भएको कारणले गर्दा लैजाने। यसरी मेरो एकदम अन्तिममा मेरो भनाइ के छ भने नैतिकताको विषयवस्तु यो मान्य सभापतिको सचिवको नैतिकता कुरो, नैतिकता चाहिँ आफूले प्रदर्शन गर्ने विषयवस्तु, कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। तर फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
समितिबाट सर्वसम्मतद्वारा पास गरेको कुरालाई पहिलो दफामा धारामा राखेर सेकेन्ड धाराले काट्न यसो लेख्दा तपाईँहरूको हात कामेन? तपाईँहरूलाई कहीँ पनि अलिअलि डर, त्यो पार्लियामेन्ट, यो सरकार, त्यो सभामुख भन्ने कुरा कहीँ पनि तपाईँहरूलाई यति पनि भएन? आज कोलाई मात्रै दोष, हामीलाई मात्रै दोष आउँछ? आज यो भनेको त्रुटि, यो कोनी के होइन, यो त जनताले चुनेको जनप्रतिनिधि संस्थामाथिको ठुलो आक्रमण हो, यो संसदमाथिको अपराध गरिएको छ। हामीले जनतासँग माफी माग्नै पर्छ, हामी पनि माग्छौँ, तर जनताहरूले पनि अहिले खुलेर बुझेका छन्। हामीलाई ठुलो घात भयो, किनभने हामीले यो रोलाई विश्वास गर्यौँ, हामीले यहाँ सर्वसम्मत गर्यौँ, उहाँहरूले ल्याइदिनुहुन्छ भनेर विश्वास गर्यौँ। पार्लियामेन्टमा बाँड्यो, हामीले त हेऱ्यौँ, पढ्यौँ, कुलिङ पिरियड 2 वर्ष छ भनेपछि तल्लो धाराले काट होला भनेर हामीले हेर्छौँ र यहीँ सचिवजीहरूले हामीलाई भनेको मलाई अहिले पनि याद छ, माननीयज्यूहरू यो कानुन बन्दैछ, यो शब्दले यो शब्द राख्दा अलिकति ऊ हुन्छ, बाजिन्छ कि, तपाईँहरूले यो शब्द सुन्नु होला, बुझ्नु होला। कानुन बनाउँदा यत्रो हेरफेर हुँदा तपाईँहरूले एक शब्द पनि देख्नु भएन, भन्नु भएन, बुझ्नु भएन। के हो हाम्रो समितिको सचिवजी?
हामीले त सुनेका थियौँ यही लाइनमा बसेर माननीयज्यूहरू यो कानुन हो, यो शब्दले यो शब्दलाई यसरी बाध्छ, यो धाराले यो धारालाई बाध्छ, यसो गरौँ, तपाईँहरूले पनि यसलाई हेरिदिनुहोस् भन्नुभएको थियो। यत्रो धारा तल लेखुन्जेल तपाईँहरूले यो देखाउनु भएन। यो के आज हाम्रो मात्रै गल्ती हो? यो हामीले तपाईँहरूलाई विश्वास, देशको मन्त्रालयका मुख्य सचिव, सामान्य प्रशासनका सचिव, कानुनका सचिवलाई हामीले विश्वास गर्न हाम्रो गल्ती हो? आज यो हेर्दै गर्दा के हामीतिर मात्रै दोष आएको छ? यो मुलुक हाम्रो मात्रै हो? आज यत्रो हुँदै गर्दा यो कहाँ कहाँ यो के के कसको नाममा क्वेसन आयो होला? म यो भन्न चाहन्न, तपाईँहरू आफू सबैले ममा गर्नु होला। आज यो यत्रो बाफ्रे बा माथिल्लो धारा छ, हामी त खुर्र पऱ्यौँ, 2 वर्ष कुलिङ पिरियड आइहालेछ भइहाल्यो भन्ठान्यौँ, भरे पास गरेर सबै साथीहरूले रातभरि फोन गरेर हेर्दा त तलतिर मासतिर क धारा एउटा बाइक भन्ने शब्द थपिदिएर चपट्टै बनाइदिने, यस्तो पनि हुन्छ। अब कसले कसको विश्वास गर्ने? मन्त्रीले सचिवको विश्वास गर्ने कि नगर्ने, सांसदले सचिवहरूको विश्वास गर्ने कि नगर्ने, जनताले हाम्रो विश्वास गर्ने कि नगर्ने, यस्तो पनि खेलाँची गर्न पाइन्छ? यत्रो त्रुटि गर्न पाइन्छ? लेबरका सबैले मम गरौँ। ककसका विषयमा के के आएका छन्, यो समितिमा ककसको विषयमा के के उजुरी परेका छन्, कति उजुरीहरू हामीले कसरी गरेका छौँ र गर्नुपर्ने अवस्था भने त्यो पनि खोल्नुपर्ने हो कि, धेरै कुराहरू छन् नि। त्यस कारणले गर्दा सबैको देश हो यो, सबैको राष्ट्र हो यो, सबै जनप्रतिनिधि हौ, तपाईँहरू स्थायी सरकार हो, हामी जनताका प्रतिनिधिहरू हौ। यसरी जनता र पार्लियामेन्टमाथि अपराध गर्ने काम नगरौँ। अब त हेर्दा हेर्दै यो विधेयक त हिजो मैले हेरेर यहाँ हामी त धेरै कानुन बुझ्दैनौँ, हेर्दै गर्दा त कुलिङ अफ पिरियड चाहिँ ड्राइभर र खरदारलाई हेरे, त्यस्तै समितिलाई पास गरेर तपाईँहरूलाई लेख्न जिम्मा दिएको थियो। यो के गरेको यो? यसो हेर्दा त अब संसदलाई त फेलियरतिर लगेर कता जान खोजेको हामीले? यो हेर्दा त आज सडकमा मान्छे उत्रेर हाम्रो विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जुलुस लाउने मान्छेहरूले त यो लिएर गयो भने त अर्को स्थिति हुँदैन। त्यस कारणले गर्दा म कसैलाई दोष लाउँदिनँ, तर जो जो छ त्यसलाई सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने हो लानुपर्छ भन्ने मेरो आशय हो। दुराजी, तपाईँमाथि हामीलाई धेरै विश्वास थियो। म त पहिला राष्ट्रिय सभामा हुँदा पनि म पनि चिफ व्हिप थिएँ, तपाईँ हामी एउटै समितिमा बसेर त्यतिखेर पनि काम गरे हो। तर यत्रो आउँदा तपाईँले अलिकति पनि नहेर्दाखेरि हामीलाई तपाईँसँग पनि चित्त दुखेको छ। हेर्नुहोस् आज यत्रो कुराले आज हेर्नुहोस् त यहाँ। त्यस कारणले गर्दा म कसैलाई पर्सनल्ली भन्न चाहन्न, तर यो खेल सामान्य खेल पनि होइन, यो त्रुटि होइन, यो अपराध हो। यसलाई संसदीय उच्च छानबिन समिति बनाएर को को दोषी हो र यो सबै कुरामा सभापतिजीले जिम्मा लिनु पनि पर्छ, किनभने यो समितिको सभापति उहाँ पनि हो। उहाँले पनि जिम्मा लिँदै अहिले राजीनामा गरेर हिँड्दाखेरि यो समिति कता कता पुग्छ र यो छानबिन समिति बनाएर कारबाहीको दायरामा आएपछि सभापति पनि यदि त्यो ठाउँमा छ भने उसले पनि कारबाहीको भागीदार हुनुपर्छ भन्दै मेरो कुरा यहीँ सके। धन्यवाद।
गलत गलत कुरालाई अभ्यासमा ल्याएर आज संसदै अपमान भएको छ कि छैन? फुल हाउसबाट पास गऱ्यौँ हामीले, फुल हाउसबाट पास गरेका छौँ तपाईँहरूको विश्वासमा गएर। अब यसमा दोषी सजाय कसले कसले गर्नुपर्ने छ? अगाडिको रोमा बस्नु भएको दुराजीको त हामीले सोझै दोष देखेका छौँ। चित्त नबुझेर मैले दुराजीसँग पटक पटक फोन गरेँ, पटक पटक यो होइन त दुराजी, यो यसको आशय त मैले बुझ्दैन त दुराजी, तपाईँसँग टेबलमा बसेर कुरा गर्न पनि मैले भनेको छु। उहाँले हेर्नु भएन, मैले यो पछिल्लो पिरियडमा उहाँले यो गल्ती भयो भन्नुभएको छ। हामीले हेरेर गल्ती भयो भन्नुभयो, गल्ती भएको पनि हुनसक्छ, म फेरि गल्ती भएन भन्दैन है। त्यो कारण चाहिँ हामीलाई शङ्का उब्जेको कारण चाहिँ त्यो अगाडि तपाईँहरू जब डेलिगेसन जानु सायद यसमा हो कि तपाईँहरूको प्रेसर पऱ्यो कि भन्ने शङ्का, त्यो चाहिँ शङ्का हो हामीलाई। त्यसमा गल्ती पनि भएको हुनसक्छ, माथिको रो लेखिसकेपछि तल्लो कपी पेस्ट भएको पनि हुनसक्छ। तर कानुन बनाएर जाँदै गर्दाखेरि कानुन मन्त्रालयकै सचिव यहाँ हुनुहुन्छ, अब कसको क्षमतामाथि हामीले क्वेसन गर्ने? कानुन मन्त्रालयका यत्र विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, कसको क्षमतामाथि? सुभाषित आदिदेखि अन्त्यसम्म हामी सँगसँगै हुनुहुन्छ। अब हामीले के भन्ने, कसरी गर्ने, हामी कसरी जनतालाई जवाब दिने?
त्यस कारणले गर्दा यस्तो आज यस्तो हुँदाखेरि भोलिको दिनमा सबै समितिको हामीले कानुन बनाउने बेलामा हामी प्रत्येक कुरामा शङ्का गर्ने ठाउँ चाहिँ राम्रो होइन। कार्य तपाईँहरू यो के अरे कर्मचारी र जनप्रतिनिधि बाज्ने थलो पनि यो होइन नि त। त्यसले गर्दाखेरि के के भएको हो त्यो त प्रश्न खुल्दै जाला। अब यसको प्रक्रिया पनि छ, यसलाई सच्याउने प्रक्रिया थाहा पाएर पो सच्यायो। इनकेस थाहा नपाइदिएको भए के हुन्थ्यो? हामीले कस्तो कानुन पास गर्न्थ्यो? बिचरा तल्लो तहका ती कर्मचारी जो आँसुमा बिताइरहेका छन् उनलाई चाहिँ कुलिङ पिरियड लाग्ने रे। वा हामी चाहिँ यति माथि तहमा पुगेका, सुविधामाथि सुविधा खाएका छौँ, अनि हामीलाई चाहिँ कुलिङ पिरियड नलाग्ने, यस्तो पनि हुनसक्छ? उनको लागि तपाईँहरू कहिले लड्नुभयो त? उनको लागि डेलिगेसन कहिले जानुभयो त? म त तपाईँहरू जब डेलिगेसन जानुभयो मलाई के लाग्यो भने यत्रो यो निजामती सेवा विधेयक नआउँदाखेरि यही विषयलाई लिएर डेलिगेसन गइदिनु भएको भए कति हुन्थ्यो भन्ने पनि सोचेँ कि मैले यो घटनापछि त मैले धेरै कुरा सोच्न बाध्य बनाएँ। वास्तवमा कसैप्रति त्यो त पक्कै होइन। अहिले त हामी रात दिन जनताको गाली, यो बिचको आजको यो 24 घन्टामा त हामी मेरो केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ, म तर केन्द्रीय कार्य समितिको बैठकमा बस्नै सकिरहेको छैन। त्यो 5 मिनट बोल्न पनि म एकाग्र हुन सकिरहेको छैन कि, किनभने म त यतातिर गाली खाइरहेको छु नि त। गाली पनि यस्तो नराम्रो अपमानजनक शब्दहरू आइरहेको छ। धेरै कुराहरू त उहाँले भनेको छ, हाम्रो कमिटीको नामै कृत्य कुलिङ काण्ड कृत्य कुलिङ कमिटी भनेर रह्यो। भनेपछि यस्तो पनि हुन्छ। त्यस कारण यो कसैप्रति यो द्वेष आग्रह पूर्वाग्रह होइन। यो त मलाई लाग्छ यो इतिहासमा एउटा के अरे कालो दस्तावेजको रूपमा पनि हुनु, यो दिन कालो दिन पनि हुनुभयो। हामीले कानुन बनाउँदै गर्दाखेरि कस्तो अब चाहिँ फेरि सबै यहीमा पनि अझै के के फेरेको छ थाहा छैन है। अब यो त देखिने कुरा भएर हेऱ्यौँ, नदेखेको भए त पास पनि गरेर जान्थ्यो होला। अझै के के कुरा फेरिएको छ मसिनो गरेर त हामीले पनि हेरेको छैनौँ नि त, अब हेर्छौँ होला नि त। के के पास गर्नुपर्ने हो, के के बिग्रेको छ राष्ट्रिय सभाबाट आउला। तर अब आइन्दा यस्तो त नगरिदिनुहोस् प्लिज। जे कुरा हो हामीले नस्वीकारेको कुरा तपाईँले नलेखिदिनुहोस्। सिङ्गो समितिले स्वीकारेको कुरा, के अरे सरकारले स्वीकारेको कुरा बनाएर लेखिदिने कुरा चाहिँ नगरिदिनु होला। धन्यवाद।